मुकबाङ भिडियो धेरै हेर्दैन, मेरो बुढी छोरीले बेसमारी हेर्छन्, त्यही भएर मुकबाङ भिडियो बनाइदिउँ भनेर हो। तर लास्टमा खाएपछि मलाई अपच हुन सक्छ, अपच हुन सक्छ, अपच हुन सक्छ भनेर यो हातमाला खाऊ पचाऊ भन्ने यो हातमाला पनि ल्याएको छु। मैले यस्तो मुकबाङ भिडियोमा त च्याप च्याप आएको आवाज आउनुपर्छ, त्यो मैले च्याप च्याप गर्ने हो। सेलरोटी त्यो दामी छ, यस्तो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। यो 3 पाने कोदो।
हेलो दर्शक नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म पहिलोचोटि मुकबाङ भिडियो लिएर आएको छु। तपाईले हेर्न सक्नुहुन्छ। आज म पहिलोचोटि हो, कस्तो हुन्छ। आज म विभिन्न प्रकारका खानेकुरो लिएर आएको छु, तपाईहरूलाई देखाउन सक्छु। यो बँगुरको मासु हो, बँगुरको मासु र झोल छ यहाँ। बँगुरको मासु, यो बँगुरको मासु हो। मलाई बोसो बोसो मनपर्छ, त्यही भएर बोसो छ। सेलरोटी छ है, सेलरोटी देख्न सक्नुहुन्छ। यो कुखुराको लेग पिस रोस्ट हो। यो देख्नुहुन्छ। यहाँ अचार छ, यहाँ अचार छ, टमाटरको चटनी। यो गिलास भयो है, यसको बारेमा मैले भन्छु। स्याउ केरा खानु मनलाई खाने, कोक, स्प्राइट, यो सानो बियर छ। र तपाईलाई एउटा स्पेसल भनेको नेपालीहरूको स्पेसल तपाईलाई देखाउने छ। यहाँ 3 पाने छ, सट्टीमा राखेको छु। 3 पाने यो तात तातो छ, भर्खर उतारेको 3 पाने कोदोको प्योर, यो कोदोको प्योर रक्सी हो। यो अर्ना आइछ, अर्ना चिसो चिसो झर्ना भने जस्तै। यो मैले यति खानेछु, खाएको खानेछु, नखाएको अब राख्नेछु, परिवारले खानेछन्। र लास्टमा खाएपछि मलाई अपच हुन सक्छ, अपच हुन सक्छ, अपच हुन सक्छ भनेर यो हातमाला खाऊ पचाऊ भन्ने यो हातमाला पनि ल्याएको छु। आज स्पेसल हुनेछ पहिलोचोटि मुकबाङ भिडियोमा। एकदम अब कहाँबाट सुरु गरौँ भन्ने भइरहेछ। सर्वप्रथम त हजुरहरूलाई नै म देखाउन चाहन्छु। पहिला म यो पहिला सुरुवात यो 3 पानेबाट गर्न पर्यो। यो प्योर 3 पाने कसो होला, मैले यो खान्न तपाईँलाई देखाउन मात्रै, यो मैले खान्न चाख्ने मात्रै हो, चाख्ने मात्र, कहिले कहिले खान्न, त्यही हो। पानी पनि छ यसमा, पानी हाल्न पर्छ यार, पानी पनि छ। ए पानी एकदम कडा छ यार, कडा छ। अहिले यति चाहिँ खाम, धेरै नखाम, फेरि भोलि लटपटाउला। यो खायो भने कन्फिडेन्स त बढ्छ। यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्छ, बोक्सा बोक्सी लाग्दैन। यो मासुको रोस्टको पनि चितो जा चोखे जा ला। यो अब मैले यो मध्येमा पहिला खान पर्ने भन्ने यो के भन्छ, यो जे भने पनि प्राउन नाम पनि आउन मलाई छोरीले सिकाएको थियो प्राउन भनेर। प्राउन पनि चाहे। अब मैले सर्वप्रथम स्पेसल यो 3 पाने कडा रहेछ, पानी अझै हाल्न पर्ने भयो। पानी यो 3 पानेलाई पनि यहीँ राखिदिन्छु, 3 पानेलाई पनि यहीँ राखिदिन्छु। अझै पानी कडा रहेछ यो, हो म त खान सक्दैन, गाह्रो छ खान, अरूले कसरी खान्छन् होला है। यो भयो, अलि जोरसित भन न, के भन्यौ छोरीले, के भन्दैछ? यो यति चाहेको यहीँ कडा रहेछ, पानी हाले अहिले। ए यो रोस्ट घरै बनाएको, मेरो श्रीमतीले बनाएको। यो मैले यति खान्छु, कस्तो रहेछ। यस्तो मुकबाङ भिडियोमा त च्याप च्याप आएको आवाज आउनुपर्छ, त्यहाँ मैले च्याप च्याप गर्ने हो, यस्तो आवाज आउनु पर्ने त। मैले मुकबाङ भिडियो चाहिँ धेरै हेर्दैन, मेरो बुढी र छोरीले बेसमारी हेर्छ नि, त्यही भएर मुकबाङ भिडियो बनाइदिउँ भनेर हो। मिठो त मिठो छ, कहीँ कहीँमा यस्तो रियालिटी सोमा यति खाएर मिठो जस्तो बनाउँछ नि, म पनि त्यस्तै एकदम भेरी नाइस, एकदम दामी छ है। त्यसपछि यो फेरि अझै यति पिउँछु। यो कोक स्प्राइट त अब जान्न चिसो छ, मैले चिसो धेरै चाहन्न नि, यो तातो छ, तातो खाए राम्रो। यो लोकल आफ्नै गाउँठाउँमा बनेको। ए यिनीहरू त के हो क्या, मन्द विष हो यिनीहरू, मन्द विष। यो भने त एकदम प्योर। अब बँगुरको, मलाई यस्तो बँगुरको यस्तो मनपर्छ क्या। यो के भन्छ बोसो, त्यसपछि यो फलमासु, क्या दामी, यस्तो मनपर्छ। यो यस्तै खानुपर्छ, यो यता यति यता यस्तो। पङ्खा माट्यो त छोरी, यता त गयो। पङ्खाले आवाज अलिक डिस्टर्ब आएको हुनाले मैले पङ्खा ल एकदम अब बल्ल आउँछ, राम्रो होला, अनि कति नराम्रो होला आवाज है। ए मैले अब दाँतमा अड्क्यो क्या। मैले अब सेलरोटी पनि चाख्दैछु। सेलरोटी पनि घर पकाएको होइन, छोरीको ठुलो मम्मीले पकाउनु भएको, यति राम्रो पकाउनुहुन्छ, यति राम्रो पकाउनु भएको छ सेलरोटी। यस्तो दामी छ, यस्तो गोलो खाँदा पनि मिठो होला, काँडोवाला सेलरोटी हुन्छ नि, ठुलो मिठो होला है। यो सेलरोटी चाख्दैछु। बहुत बढिया, बहुत दामी, यस्तो हुनुपर्छ सेलरोटी।
एक्लै खानु क्या पुरै, एक्लै खानु।
सेलरोटी बहुत राम्रो छ, मिठो मिठो लाग्यो मलाई। यहाँ अचारमा डुबेर खान सकिन्छ। छोरीको मुख पनि रसा होला, खाने हो यो अचार हो। बँगुरको मासु पनि खाइदिउँ, बहुत दामी, टेस्टी। मैले यो यति खान्छु अझ। कोदो किन ताक्लु भएको भन्नु होला, यहाँ सराद गरेको। मेरो टोपी कता गयो यार, टोपी कता गयो? एकचोटि टोपी पनि लाउँछु मैले, टोपी पनि लगाऊँ।
झ्याम्म बनाइसके। यति खाए यति तुरिदिन्छु। म त सुरुमा हजुरहरूसित चेस गर्ने भोलि हो, अहिले चाहिँ चेस गरिदिउँ। चेस हिँड्ने बेलामा गरेर के काम। मलाई यिनीहरू त त्यस्तै हो। यो पनि अलिक ठुलो रहेछ। चारवटा खान हामी चारवटा पऱ्यो एक घन्टा हो। म त कहाँ सक्छु र तुर्न। म त मेन त यो बँगुरको बोस हो मनपर्ने। पहिलोचोटि म बिहान आफूलाई देखेर कस्तो कस्तो लाग्छ। यसले एकदम हिट बनाउँछ खाना खाँदा। खाना खाँदा कस्तो गर्मी गर्मी बनाउने रहेछ, कच्चा गर्मी बनायो खाँदा खाँदा। यो नपल्टिन यो यति खाऊँ। यो त मैले तपाईँ तुरेर देखाउँछु, यिनीहरू पनि खान सक्ने हो। यो फलफुल पछि खाम्ला। यो पलाउनु सानो कस्तो क्यामेराको एङ्गल मिलेन के, पहिलोचोटि बनाएको कस्तो गर्दाखेरि ठिक हुनेछ र अहिले कसो बनाउने छन्। अहिले डल्ले खुर्सानी ल्याउनु भुलेछु, यस्तो बनाएर ठिक हुनेछ। ठिकै छ होला। मैले एकचोटि सेलरोटी खाइदिन्छु। भिडियो पनि अन्तिम अन्तिम हुन लाग्यो। यो तपाईँहरूलाई खाएको देखाउनु अहिले मैले खान्न। मलाई एकाइ फेरि छ, यिनीहरू दुइटा मिसाए ककटेल हुन्छ, ह्याङ हुन्छ। ह्याङ भयो भने अनेक थरी हुन्छ। यो क्याप यता राखेर यस्तो बनाएको छु। यो त तुरेर देखाउँछु। एकदम मिठो छ। अब भएन भएन बाहिर ढोका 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 चुक्क लाएर बनाएको भिडियो बुढीले ढकढका के अरे
10 घन्टा भयो अरे क्या।
भयो होइन। म त त्यो अब बेर भयो भनिरहेको छु बाहिर बुढीले छोडेर मैले स्वाट्ट पार्छु। त्यसरी आजको मुकबाङ भिडियो यो 3 पाने कोदो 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 भन्ने थाहा छ होला नि। कोदोले सुरु सुरुमा त लाग्दैन, लास्ट आस्ते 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 लाग्छ। यो चिनीको खायो भने झ्यापे भर्खर लाग्यो भर्खर भइन्छ। यो कोदो भने कडा।
स्वाट्ट पार्छु, त्यसपछि खान्छु, त्यसै बिदा लिन्छु। यो खाइदिन्छु सेलरोटी, त्यसपछि फेभरेट बँगुरको मासु खाइदिन्छु। बँगुरको झोल पनि छ, अहिले भातसित खानु पर्ला। बँगुरको झोल पनि हरिप मनपर्छ। स्पेसल दामी दामी हो। यो बँगुरको मासु नि अचारमा डुबेर खाऊँ न, के कसको के पो जान्छ र। मलाई यस्तो बोसो मनपर्छ क्या, बँगुरको बोसो अलिक बोसो यस्तोले खाइदिन्छु। बोसो त बोसो लास्टै मनपर्छ, कसैले खान् कसैले नखान्, बाल मतलब छि भन्नेलाई अब त के भन्ने। ए यो पनि भयो, यति लास्टमा यति रहेछ। लास्ट यो खान्छु। तर मलाई झ्याम्मा पारेको छैन, मान्छे टक्रा छु नि त, मान्छे टक्रा छु नि त, त्यही भएर झ्याम्मा पारेन। ए यस्ता त थियो अरे, झ्याम्मा पार्छ। ल आजलाई मेरो मुकबाङ भिडियो कस्तो लाग्यो हजुरले हेरेर लाइक कमेन्ट सेयर र नजिकै रहेको बेल आइकन थिचेर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। यस्तो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। हुन त के राम्रो छ र मेरो भिडियो किन किन त्यति साह्रो भ्युज लाइकहरू आउँदैन, त्यही पनि अलिअलि मनपर्छ भने लाइक सेयर सब्सक्राइब भ्युज बढाइदिनु होला, साथीसँग पुऱ्याइदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। म विनोद राणा हजुरसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते। ल।
त्यस्तै देखा।